छ अहिले बजारमा रुद्रमा निखिल चाहिँ अलिकति नेगेटिभ पात्रमा चाहिँ देखिनु भएको छ भनेर चर्चा पाइराखेको छ। खास कस्तो किसिमको भूमिका छ, खुलाउन मिल्छ?
भूमिका केही चिजहरू चाहिँ दर्शकहरूलाई पनि अलिकति उसमा राख्नै पर्ने हुन्छ, किनभने चलचित्र हेर्नुको मजा त्यहाँ जान सक्छ। तर पनि म स्पष्ट भन्छु, मैले खलपात्र खेले पनि त्यो खलपात्रको आफ्नो किसिमको कथा छ।
थोरै
जस्तै एक्सनहरूको कति टेक्निकल चिजहरू हुन्छ, हामीहरूलाई यसरी बोलेर भन्दाखेरि अप्ठ्यारो हुन्छ कि के नयाँ, पहिला थियो सात तलाबाट जम्प गरियो। म एकदमै प्रभावित छु मेरो दुइटै नायक नायिकासँग। हुन त अहिले यो नयाँ जेनेरेसनको हुन् उनीहरू, र यति साहस गरे कि म सँगसँगै, अब मैले त थाहै छ कि त्यो यो नारायणीको दासढुङ्गाको त्यो पुल, मैले एक्ज्याक्टली नाम बिर्सेँ, त्यहाँबाट नारायणीमा हाम फाल्नुपर्ने, उनीहरूले म सँगसँगै त्यो पनि डेयर गर्न सके क्या, साहस गरे, त्यो जुन धेरै ठुलो कुरा थियो।
दर्शकले सोधिराखेको निखिल उप्रेती र संचिता लुइटेल चाहिँ एउटै सिनेमामा किन काम नगरे होला भनेर चाहिँ धेरैले सोधिरहनु भएको छ, किन होला?
हजुर, त्यो त क्वेसनहरू त सधैँ बनिरहेको छ। र संचिता र मैले दुई तिनवटा काम एउटै चलचित्रमा गऱ्यो भने कति आफ्नो वाइफसँग मात्रै काम गरे भन्ने म्याटर त्यहाँबाट नै उठ्छ। यो क्वेसन भन्ने चिज अनलिमिटेड हुन्छ र हामी डेफिनेटली सँगै काम गर्छौँ नि, नगर्ने भन्ने कुरा त हुँदै हुँदैन।
होइन, धेरै तपाईँका धेरैले हेर्न चाहिराखेका छन् तपाईँहरूको दुईजना जोडी, होइन?
कलाकार हो नि, म एकदमै खुसी छु, त्यो चाहना पुरा हुन्छ नै। हामी पनि चाहन्छौँ कि दर्शकले के हेर्न चाहनुहुन्छ त्यो हामीले दिनै पर्ने हुन्छ, दिन्छौँ।
कतिको पोजिटिभ हुनुहुन्छ सञ्चिताजी हजुरसँग काम गर्नको लागि?
एकदमै पोजिटिभ होइन, उसको पनि त्यही क्वेसन हो कि खोइ हामीलाई त यो क्वेसन छ कहिले गर्ने भन्ने कुरा, हामी डिजाइनमा छ, आउँछौँ चाँडै।
अब अन्तिममा छौँ। नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ नायक निखिल उप्रेतीसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। निखिल उप्रेतीद्वारा निर्मित अभिनीत नेपाली कथानक चलचित्र रुद्रको चितवनका विभिन्न स्थानमा धमाधम छायाङ्कन भइराखेको छ। लामो समय भयो चितवनमा छायाङ्कन भइराखेको। छायाङ्कन कस्तो तरिकाबाट अगाडि बढ्दैछ, चलचित्रको विषयवस्तु के हो, यसको बारेमा हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। र यो चलचित्रमा उहाँ खलनायकको भूमिकामा चाहिँ देखा पर्नु भएको छ। हामी उहाँसँग अझ धेरै कुराकानी गर्नेछौँ। यतिखेर म सिधै स्वागत गरिहाल्छु नायक निखिल उप्रेतीलाई। निखिलजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टी टिभीमा।
Thank you, thank you, thank you very much.
आराम हुनुहुन्छ नि?
एकदमै आराम।
चितवनमा हुनुहुन्छ है? लामो समय भयो चितवनमा अहिले बसिरहनु भएको, सुटिङ भइराखेको छ है। कति दिन भयो चितवन आएको?
चितवन आएको त यो डेली सुटिङ भएपछि त मैले त दिन पनि बिर्सिसकेँ, किनभने कलाकार पनि प्रड्युसर पनि धेरै चिजको अलिकति लोड छ मलाई। र धेरै दिन भयो, मेरो ख्यालले 15-16 दिन भयो होला।
15-16 दिन है।
हजुर
तपाईँ पछिल्लो समयमा चितवन आइरहने मेसो परिराखेको छ, निर्भयमा, राधेमा, अहिले आफ्नै प्रोडक्सन है रुद्रमा पनि चितवनमै हुनुहुन्छ।
हजुर हजुर हजुर
15-20 दिन भयो चितवनमा धमाधम छायाङ्कन भइराखेको छ है।
हजुर।
किन होला यो, कसरी यो संयोग मिलिराखेको छ तपाईँ चितवनमा आइरहने, सिनेमा गरिरहने, बताइदिनुहोस् न।
चितवनमा धेरै अप्सनहरू पनि छ होइन, नजिकै पहाड पनि देखिन सकिन्छ, नारायणी छ, यसको आफ्नै सुन्दरता छ। अब यहाँ सौराहा होइन, यो त टुरिज्म एरिया नै भयो। र त्योभन्दा ठुलो कुरा यहाँको पब्लिकहरूको जुन सपोर्ट छ चलचित्र मेकिङमा, एकदमै राम्रो सपोर्ट छ। हामीहरूलाई काम गर्दा कतै अप्ठ्यारो केही चिजहरू पनि भइरहेको हुँदैन, त्यसले गर्दाखेरि पनि हामी ज्यादा आकर्षित। र अर्को कुरा कथावस्तुले पनि त्यस्तै ठाउँ खोजेको हुन्छ। जस्तै अब रुद्रको कथावस्तुमा हामीलाई हल्का मधेस देखिनुपर्ने थियो, तराईको भेग देखाउनु पर्ने थियो, जुन चाहिँ हाइवेबाट नजिकै र सबै सुविधा भएको ठाउँ यो सबभन्दा सही ठाउँ नै हो। त्यसले गर्दाखेरि पनि हामीले यो ठाउँलाई चाहिँ चयन गऱ्यौँ।
हजुर निखिलजी, अब यो स्क्रिप्टकै बेला यो लोकेसन छान्ने ऊ लोकेसन छान्ने भनेर तय हुन्छ या पछि कुनै ठाउँमा चाहिँ भनौँ न मौसमले साथ नदिएको कारण पनि अब जाउँ न त मौसम सफा हुनेले लोकेसनमा ठाउँमा त्यो भनेर चाहिँ अटोमेटिक लोकेसन फिक्स हुने हो, खास के हो बताइदिनुहोस् न। कतिपय चलचित्रहरू पनि त्यस्तो हुने गरेको मैले देखिराखेको छु।
खास चाहिँ हुन्छ हुन्छ, त्यस्तो हो नै, हामीहरूले पनि त्यस्तो गरेका छौँ। तर स्क्रिप्टको टाइममा नै लोकेसन चाहिँ फाइनल हुन्छ होइन, हामी यो ठाउँमा गर्ने, यो चाहिँ देखाउने, आएर हामीले लोकेसन हेरेको पनि हुन्छौँ। तर लास्ट आवरमा कहिलेकाहीँ गएर त्यो चेन्ज हुन पनि सक्छ, त्यो धेरै अप्ठ्यारोको कारणहरूले हुनसक्छ, त्यो भिन्दै कुरा हो। त्यसरी चेन्ज हुनु त्यसलाई चाहिँ अप्ठ्यारो अवस्थामै मान्नुपर्छ। अदरवाइज हामी पहिले नै कथामा सोचेको हुन्छ कि हामी यहाँ जान्छौँ, त्यहाँको त्यो लुक्सहरू लिन्छौँ, त्यो चिज निकाल्छौँ कथामा भन्ने चाहिँ हामीले पहिले नै प्लान चाहिँ गरेको हुन्छ।
अब यो रुद्रको चाहिँ पहिले प्लान भएको थियो है चितवनमा छायाङ्कन, कतिको सेड्युल, कति दिनको सेड्युल थियो चितवनमा?
पहिले नै प्लान नै थियो। हजुर हजुर। चितवनमा हामीहरूले सोचेको सेड्युलभन्दा चाहिँ अलिकति बेसी भयो होइन। केही चिजहरू यहाँ आएर बसिसकेपछि हामीहरूले अरू एक्स्ट्रा चिजहरू पनि सुट गऱ्यौँ र अझ हाम्रो बाँकी नै छ यहाँ धेरै दिनको काम, अझ हामी 10 दिन जति अझ बस्छौँ होला।
त्यो निर्भयको बेला पनि हाम्रो रमाइलो कुराकानी भएको थियो, त्यो बेला पानीले बहुत सताएको थियो है।
हो,
अब यहाँ अहिले चाहिँ केही त्यस्तो समस्या केही छ कि छैन?
अहिले त्यस्तो केही छैन। बिहान अलि लेटसम्म 9 बजीसम्म कहिलेकाहीँ हुस्सु लाग्दिन्छ, किनभने दिन छोटो छ। 4 4:30 बजे पछाडिबाट हामीले काम गर्न सक्दैनौँ। काम हुने भनेको 4-5 घन्टाभन्दा बेसी हामीले काम गर्न सकेका छैनौँ। तर यो त समयको कुरा हो होइन। पुसमा आएर अब फागुन चैतको जस्तो खोजेर पनि हुँदैन होइन। यो चाहिँ समयलाई हामीले बुझ्नुपर्ने कुरा हो।
हजुर, ओके, अब रुद्रतर्फ लागौँ है।
हजुर।
यो लुक्स के को लागि, रुद्रकै लागि यो दारी सारी पाल्नु भएको छ?
यो रुद्र, म यसमा रुद्रको क्यारेक्टर गर्दैछु, त्यसैको लागि पनि मैले यो गेटअप बनाएको खास।
अब यो चलचित्रमा तपाईँ खलनायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ है, बडो चर्चा पाइराखेको छ अहिले बजारमा, रुद्रमा निखिल चाहिँ अलिकति नेगेटिभ पात्रमा चाहिँ देखिनु भएको छ भनेर चर्चा पाइराखेको छ। खास कस्तो किसिमको भूमिका छ, खुलाउनु मिल्छ?
भूमिका केही चिजहरू चाहिँ दर्शकहरूलाई पनि अलिकति उसमा राख्नै पर्ने हुन्छ, किनभने चलचित्र हेर्नुको मजा त्यहाँ जान सक्छ। तर पनि म स्पष्ट भन्छु, मैले खलपात्र खेले पनि त्यो खलपात्रको आफ्नो किसिमको कथा छ। र अर्को कुरा, खलपात्रमा पनि दुई किसिमको क्यारेक्टर हुन्छ। मैले पहिला पनि भनेको थिएँ, जस्तै हामीहरूले महाभारत हेर्ने हो या कृष्ण लीलाको कुरा गर्ने हो या रामायणको कुरा गर्ने हो भने यदि हामीले रावणलाई गएर सोध्ने हो भने रामायणको खलपात्र को भन्दा उसले सिधै राम नै भन्छ कि होइन। ठिक छ, रामको मेजोरिटी ठुलो थियो होइन कि रावणलाई खलपात्र भनिएको। रावणलाई सोध्ने हो भने त ऊ पोजिटिभ हो, ऊ हिरो हो। अब म पनि अहिले त्यही भन्छु, मेरो चिजहरू खलनायकको जस्तो देखिए पनि पोजिटिभ त म हो नि।
सिनेमामा समस्या जसले उत्पन्न गर्छ त्यो हिरो हो,
समस्या उत्पन्न गर्ने कहिले पनि हिरो हुँदैन, समस्या समाधान गर्ने हिरो हुन्छ होइन।
समस्या त खलपात्रबाटै।
र यो खलपात्रले समस्या उठाए पनि त्यसको अलग वेबाट समाधान खोज्छ, त्यसलाई पनि खलपात्र भनिन्छ। हाम्रो सोसाइटीमा के छ भने सोसाइटीले एक किसिमको सोचेको टाइपलाई चाहिँ पोजिटिभ मान्ने छ कि कतिपय नेगेटिभ फ्याक्टरहरू यस्तो छन् कि त्यो हेर्दा सुन्दा देख्दा नेगेटिभ लागे पनि त्यसले दिने चिजहरू धेरै पोजिटिभहरू पनि हुन्छ।
निखिल उप्रेतीलाई भनौँ न, निखिल उप्रेतीले एउटै किसिमको अभिनय गर्यो भनेर केही समय अगाडि दर्शकहरूले भन्नुभयो। सबै फिल्ममा पुलिस नै पुलिसको भूमिका, जस्तो अब भैरवमा होइन, अनि
हो नि, भैरव आएपछि अलिकति त्यही भएर मैले चाहिँ त्यो चिजलाई मैले पनि गौर गरेँ। भैरव थियो, त्यस पछाडि मैले 3टा चलचित्र प्रहरी गरेँ, संरक्षण पनि र निर्भय।
संरक्षणमा पनि
तर त्यो तिनटै प्रहरीको आफआफ्नो कथा व्यथाहरू छन्। त्यो कथामा चाहिँ सिमिल्यारिटी छैन, किनभने एउटा प्रहरी हुन्छ भने उसको ड्युटीको अप्ठ्यारो हुन्छ भने ड्युटी गर्दा गर्दै एउटा पारिवारिक उसले भोग्नु परेको त्यसको पनि कथाको चिजहरू हुन्छ। यी अलग अलग कथाहरूमा छन्। त्यसले गर्दाखेरि दर्शकहरूलाई मलाई जहाँसम्म लाग्छ बोर चाहिँ लाग्दैन, तर मैले त्यसरी धेरै गर्नु हुँदैन। र अर्को कुरा, मलाई निखिल उप्रेतीको सधैँ उस्तै एक्टिङ भन्ने कुरामा चाहिँ मलाई यस्तो लाग्छ, मलाई दुनियाँको सबै कलाकार उनीहरूले उनीहरूकै टाइपको एक्टिङ गर्ने त हो नि होइन। त्यो चिज त आएकै हुन्छ कि जसले अभिनय गर्छ त्यो अभिनयमा ऊ जस्तो हुन्छ भने निखिल उप्रेतीले गर्ने एक्टिङ जे जस्तो डक्टर बने पनि जे बने पनि त्यो एक किसिमको निखिल उप्रेती टाइपकै नै हुन्छ होला जस्तो लाग्छ मलाई।
लुटेरामा तपाईँ अलिकति नेगेटिभ पात्रमा हो लुटेरा।
लुटेरामा नेगेटिभ हो, त्यसमा पनि नेगेटिभ, तर त्यो फुल फेज नेगेटिभमा जाँदैन। अघि मैले भनेकै कुराहरू जस्तै थियो कि समाजका कति चिजहरू यस्तो छन्, झट्ट हेर्दा नेगेटिभ देखिए पनि त्यसलाई निहाल्दाखेरि पोजिटिभ फ्याक्टर त्यहाँ भेटिन्छ,
अब यो लुटेरा र रुद्रमा तपाईँको क्यारेक्टर मिल्न जान्छ र जाँदैन है?
कतैबाट पनि जाँदैन। त्यो चाहिँ पूर्व पश्चिमकै फरक हो, त्यो
जस जाँदैन है।
जाँदैन नै।
ओके, अब रुद्र चलचित्रमा एक्सनकै कुराकानी गरौँ है। अब निखिल उप्रेती भन्ने बित्तिकै एक्सन गाँसिएको हुन्छ, नयाँ केही छ?
हजुर
नयाँ नौलो थोरै खुलाउनु मिल्छ थोरै?
छ, यसमा धेरै नै चिजहरू नयाँ छ। अब जस्तै एक्सनहरूको कति टेक्निकल चिजहरू हुन्छ, हामीहरूलाई यसरी बोलेर भन्दाखेरि अप्ठ्यारो हुन्छ कि के नयाँ। अब पहिला थियो 7 तलाबाट जम्प गरियो, अब त्यो टाइपको स्टेबिलिटी छैन यसमा होइन। त्यो जम्प भन्ने त मैले भनिहालेँ, म आफै स्काई डाइभर हो, 15,000 फिटबाटै जम्प हान्यो, त्यो जम्पको कुरा सकिसकेको चिज हो। र त्यसको अलावा हामीहरूले जुन एक्सनको लागि नयाँ नयाँ पञ्चहरू र त्यो प्रेजेन्ट गर्ने तरिका, म आफै पनि एक्सनसँग सरोकार राख्ने, मेरो दर्शकहरूले मबाट एक्सन हेर्न चाहने हुनाले हामीले यसलाई चाहिँ राम्रो किसिमले कोरियोग्राफी गरेका छौँ यो एक्सनलाई चाहिँ।
अब यो तपाईँको इन्ट्री कस्तो किसिमको छ होला, अलिकति थोरै एक्सन हुन्छ नि तपाईँको इन्ट्री सिन कि सिनेमामा कसरी गर्नुभएको छ यो पालि इन्ट्री सिन?
यसमा चाहिँ योचोटि इन्ट्री त त्यही हो, अक्सर हिरोहरूको अप्ठ्यारो परेको ठाउँमा जान्छ। म खलपात्र भए पनि, म एउटा मोडले त्यो ठाउँमा पुगे पनि मेरो इन्ट्री पनि त्यस्तै छ कि जहाँ अप्ठ्यारो र भनौँ न मुस्किल ठाउँ आउँछ भने त्यहाँ चाहिँ रुद्र गएर बचाइ नै रहेको हुन्छ होइन। इन्ट्रीको त त्यही नै तरिका हो, हेर्दाखेरि पुरानो शैली लागे पनि रियलमा पनि त्यही नै हो। कसै न कसै व्यक्तिलाई कहीँ अप्ठ्यारो भएको छ भने कोही न कोही व्यक्ति यदि त्यस्तो छ भने उसको त्यसै गरी नै इन्ट्री हुन्छ होइन। एउटा डराएर हेरेर बस्ने हुन्छ भने एउटा साहस गर्ने भन्ने हुन्छ र त्यो किसिमको छ। तर एक्सनमा हामीले धेरै चिज नयाँ दिएको छ, यो इन्ट्री पनि इन्ट्रेस्टिङ छ नै यसको।
यो एक्सनको लागि पनि जस चितवनमै गर्नुभयो धेरै एक्सन है सिनहरू,
धेरै एक्सन यहाँ हामीले मुस्ताङमा पनि फाइटको सिक्वेन्स गऱ्यौँ, मार्फामा छ।
कस्तो किसिमको छ मुस्ताङमा फाइटको सिन?
मुस्ताङमा फाइटको सिक्वेन्सहरू चाहिँ मेरो चलचित्रको नायक नायिकाहरू त्यहाँ पुग्या हुन्छन् र त्यहाँ पुग्दाखेरि अप्ठ्यारो हुँदाखेरि हुन त मैले पनि उनीहरूलाई चाहिँ उनीहरूको बिचमा खलपात्रको भूमिका खेले पनि त्यहाँ चाहिँ मैले गएर बचाउनु पर्ने एउटा अवस्था आउँछ कि, र त्यो अवस्थामा चाहिँ मैले एउटा एक्सन गरेको छु त्यहाँ।
ओके, अब नायिका सारा शेर्पाली है, नयाँ नायिका हुनुहुन्छ है, तपाईँ र साराको सिनेमामा कस्तो किसिमको सम्बन्ध गाँसिएको छ सिनेमामा?
हजुर, सिनेमामा एकदमै राम्रो सम्बन्ध छ। यो एक किसिमले ट्रायङ्गल जस्तो पनि देखिन्छ र त्यो ट्रायङ्गल जुन अवस्था छ त्यो चाहिँ ठ्याक्कै खोलिहाल्नुभन्दा कथा हेर्दाखेरि नै चलचित्रमा मजा छ, किनभने यो हामीहरूले एक्सन जतिसुकै गरे पनि यो एउटा सोसियल म्याटर हो, एउटा लभ स्टोरी पनि हो खास। त्यसमा हामीले फाइटको एसेन्स हाले मात्रै हो होइन। खास चाहिँ यो लभ बेसमा छ, सोसाइटीको कुराहरूमाथि छ यो चिजहरू।
कस्तो छ उहाँको अहिले काम गर्ने तरिका? नयाँ हुनुहुन्छ यहाँको चलचित्र यानि कि रुद्र चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ है, कस्तो छ काम गर्ने तरिका, एक्टिङ पक्ष समग्र कस्तो छ,
म एकदमै प्रभावित छु मेरो दुइटै नायक नायिकासँग। हुन त अहिले यो नयाँ जेनेरेसनको हुन् उनीहरू, र यति साहस गरे कि म सँगसँगै अब मैले त थाहै छ कि त्यो यो नारायणीको दासढुङ्गाको त्यो पुल, मैले एक्ज्याक्टली नाम बिर्सेँ, त्यहाँबाट नारायणीमा हाम फाल्नुपर्ने, उनीहरूले म सँगसँगै त्यो पनि डियर गर्न सके क्या, साहस गरे, त्यो जुन धेरै ठुलो कुरा थियो। र उनीहरूले धेरै दुःख पनि पाए, किनभने मैले दुःख नै दिएको छु, किनभने धेरै ठाउँमा नयाँ किसिमको एक्सन गराएको छु उनीहरूलाई, नारायणीमा डुबाउनेदेखि लिएर रियलमै होइन, पुलबाट जम्प गर्ने, र उनीहरूले म सँगसँगै डियर पनि गरे उनीहरूले, र त्यो देखेर चाहिँ म एकदमै प्रभावित र काममा एकदम सिन्सियर छन् र बेटरको लागि उनीहरूको कोसिस छ, जान्ने चाह छ, भविष्य एकदमै राम्रो छ उनीहरूको।
कस्तो छ भविष्य सिनेमा लाइनमा?
र सरी, यो इन्डस्ट्रीमा त्यो किसिमको कलाकारको पनि खाँचो छ जो साँच्ची नै मेहनत गर्छ, नत्र भने केही व्यक्तिहरू नायक भएर एउटा दुईवटा चलचित्र आउने साथै अलिकति ढाड ज्यादै नै सिधा हुन थाल्छ होइन, घमण्ड इगो आउन थाल्छ। मैले चाहिँ उनीहरूमा त्यो चिज देखिनँ, उनीहरू कामै गर्न चाहने, मेहनतै गर्न चाहने। म त्योसँग नि एकदमै प्रभावित छु कि म आफू पनि त्यस्तो भावनाले, म मेहनती भावनाले, मलाई मेहनती मान्छेहरू खुबै मनपर्छ। म एकदमै सन्तुष्ट छु, प्रभावित छु। साराले त अब एक्ट्रेस भएर पनि जुन साहस देखाएको छ त्यो भोलि देखेपछि सबैले त्यो चिजलाई चाहिँ मान्नै पर्ने हुन्छ।
अब अन्य जस्तो रामजीले अब लामो ग्यापपछि डाइरेक्सन गर्नुभएको छ है, कस्तो छ काम गर्ने तरिका कस्तो छ?
रामजीसँग त मैले पहिला पनि काम गरिसकेको हो विदाईमा, र मेरो चलचित्रहरूमा उसैले कोरियोग्राफी गर्दै आएको हो र ब्याकग्राउन्ड पनि गर्दै आएको हो, र यो चलचित्र त्यही भएर पनि म उसको कामबाट प्रभावित भएर नै मैले मेरो आफ्नै ब्यानरको चलचित्र पनि उसलाई जिम्मा दिएको हुँ र म सन्तुष्ट छु। काम अहिले राम्रो छ हो, हामीले सोचेको भन्दा अलि धेरै दिन लागिरहेछ, त्यो धेरै दिन लाग्नुमा कसैलाई दोष दिन मिल्दैन, समय परिस्थिति अवस्थाले गर्दा भइरहेछ, देखिराखेको छ, तर रिजल्ट राम्रो छ, राम्रो काम हामी निकाल्दैछौँ।
निखिलजी पछिल्लो समयमा धेरै व्यस्त हुनुभएको कुराकानी आइराखेको छ है, अब एकपछि अर्को गर्दै सिनेमाहरू आइराखेका छन्, एउटै महिनामा एक महिनामा दुईटा सिनेमा आउने तर्खर गरिराखेका छन्।
हजुर हजुर हजुर,
यसरी एउटै महिनामा तपाईँद्वारा अभिनीत दुईटा चलचित्र आउँदाखेरि अलिकति असर पुग्दैन?
अप्ठ्यारो पर्छ नै, असर पुग्छ नै। त्यो चाहिँ कस्तो भने हामीहरूको यहाँ अझ त्यो सिस्टम बनिसकेका छैन।
खास मेरो सुरुको प्लानमा त्यसरी आउने थिएन, तर टेक्निकल केही चिजले गर्दाखेरि एउटा चलचित्र अलिकति लेट भइदिने साथै त्यो सबै चलचित्रलाई मार परिदिन्छ। किनभने हामीहरूले एटलिस्ट हामीले गरेको चलचित्र मुहुर्तको टाइममा या सुटिङको टाइममा नै फिक्स भइसकेको हुन्छ कि यो महिनामा हामी रिलिज गर्छौँ। तर त्यो महिनामा एउटा चलचित्र मात्रैले चलचित्र बनाएर त्यहाँ पुगाइदिएन भने अर्को सेड्युल निकाल्दाखेरि सबै चलचित्रलाई इफेक्ट गर्छ। खास त्यो कारणले गर्दा अहिले त्यो घटना भइरहेछ, जसको कारणले म पनि अलिकति वरी छु। तर यो सेन्समा त्यति वरी पनि छैन कि चिज राम्रो बनाएको छ, दर्शकहरू मन पराउनुहुन्छ, मक्ख पर्नुहुन्छ भन्ने आशावादी पनि छु।
यो रुद्रको छायाङ्कनभन्दा अगाडि नै रिलिज मिति तोकेर फ्लोरमा गएको भएको राम्रो हुन्थेन?
होइन, हाम्रो फिक्स छ, हाम्रो साउनमा हो।
साउनमा, साउन कति
साउनको ठ्याक्कै यति गते त्यो अहिले मलाई याद नभएको मात्रै हो, हाम्रो फिक्स नै छ।
फिक्स है?
हजुर।
अब यो टिजर फाल्नेदेखि लिएर प्रोमो फाल्नेदेखि लिएर त्यो काम कहिले हुन्छ होला? सम्भवतः कति महिना अगाडि हुन्छ?
अब यतिखेर हामी सुटिङमा छौँ, यहाँबाट गएर हामी एडिटमा बस्छौँ र त्यस पछाडि हामी त्यो काम पनि सुरु गर्छौँ। किनभने हामीले गरेको चिजको सबै चिजहरू बनिसकेका छैन, अझ धेरै काम बाँकी नै छ र यहाँबाट जाने साथै त हामी त्यही नै काम सुरु गर्छौँ।
अब सुन्नुहोस् न, एउटा धेरै दर्शकले सोधिराखेको निखिल उप्रेती र संचिता लुइटेल चाहिँ एउटै सिनेमामा किन काम नगरे होला भनेर चाहिँ धेरैले सोधिरहनु भएको छ, किन होला?
हजुर, त्यो त क्वेसनहरू त सधैँ बनिरहेको छ र संचिता र मैले दुई तिनवटा काम एउटै चलचित्रमा गऱ्यो भने कति आफ्नो वाइफसँग मात्रै काम गरे भन्ने म्याटर त्यहाँबाट नै उठ्छ। यो क्वेसन भन्ने चिज अनलिमिटेड हुन्छ र हामी डेफिनेटली सँगै काम गर्छौँ नै, नगर्ने भन्ने कुरा त हुँदै हुँदैन।
होइन, धेरै तपाईँका धेरैले हेर्न चाहिराखेका छन् तपाईँहरूको दुईजना जोडी होइन,
कलाकार हो नै हो नै। म एकदमै खुसी छु, त्यो चाहना पुरा हुन्छ नै। हामी पनि चाहन्छौँ कि दर्शकले के हेर्न चाहनुहुन्छ त्यो हामीले दिनै पर्ने हुन्छ, दिन्छौँ। तर यतिखेरसम्म त्यो कथावस्तु त्यो चिजहरू नभएर मात्रै हो। किनभने मैले अब जस्तै यही चलचित्र रुद्र होइन, रुद्रमा मलाई नयाँ नै चाहिएको थियो होइन, र मैले दुईवटा कलाकार नयाँ लिएँ, किनभने कथावस्तु नयाँबाट नै सुरु गर्नुपर्ने थियो। र आफ्नो कलाकार घरको कलाकार भन्ने साथै हरेक कथालाई मोडेर त्यतातिर लाने पनि त्यो ठिक होइन, यो कुरा उसले पनि बुझ्छ। तर चाँडै नै नियर फ्युचरमा हामी आउँछौँ नै।
कतिको पोजिटिभ हुनुहुन्छ सञ्चिताजी हजुरसँग काम गर्नको लागि?
एकदमै पोजिटिभ होइन, उसको पनि त्यही क्वेसन हो कि खोइ हामीलाई त यो क्वेसन छ कहिले गर्ने भन्ने कुरा, हामी डिजाइनमा छ, आउँछौँ चाँडै नै।
अब अन्तिममा छौँ कुराकानीको है, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ र हाम्रो यो कुराकानी धेरैले हेरिरहनु भएको छ, तपाईँका फ्यानहरू होइन, सिनेकर्मी, चलचित्रलाई माया गर्ने नगर्ने सबैले हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, म एउटै कुरा भन्न चाहन्छु, यो सधैँको मेरो रिपिट हो, तपाईँहरूको हरेक इन्टरभ्यूमा पनि लास्टमा यही भनेको नै सुनिन्छ, हामी नेपालीको नेपाली चलचित्र हो। हामी नेपालीले सुपरस्टार चुज गर्नु पऱ्यो भने हामी भित्र नै चुज गरौँ, भले त्यसमा निखिल उप्रेतीको नाम नआओस्, मलाई त्यति दुःख नहोला, तर होस् नेपाली नै मेरो फेभरेट आर्टिस्ट यो हो भनेको सुन्न पाउँदा मलाई खुसी लाग्छ। किनभने हामीले हाम्रो देशमा हाम्रै चलचित्रको प्रभाव बढाउनु पर्ने हुन्छ र त्यसमा हामी पनि रेस्पोन्सिबल छौँ कि हामीले पनि राम्रो चिज दिनुपर्ने हुन्छ। मेहनत गर्दैछौँ, एक दिन दर्शकहरूको पनि मन जित्छौँ र दर्शकले पनि हामीलाई चाहिँ अझ उत्साह गर्नुहुन्छ, आशावादी छु।
हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो है, thank you so much.
Thank you.